Hello and welcome back to my new video. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह घनपोखरा स्वास्थ्य चौकीबाट। 2083-84 को सुरुवात भएसँगै हाम्रो अब स्वास्थ्य क्षेत्रमा 2082-83 सालको हाम्रो स्वास्थ्य क्षेत्रमा गरेका कार्यहरूको वार्षिक समीक्षा हुने अब कार्यक्रमहरू सुरु भइसकेको छ। अब वार्षिक समीक्षाका पिपिटी फाइलहरूलाई हामीले अब त्यहाँ हाम्रो जुन प्रेजेन्टेसन हुन्छ त्यहाँमा डाटाहरू कसरी निकाल्ने, इन्डिकेटर कसरी हेर्ने, कसरी निकाल्ने, त्यो अब के के डाटा सेटहरू, डाटा इन्डिकेटरहरू त्यहाँ मागेको हुन्छ, त्यो कसरी डिएचएस टूबाट हामीले कसरी त्यो डाटा निकाल्न मिल्छ त्यसको बारेमा यो भिडियो छ खास आजको। पहिला भिडियो सुरु गर्न अगाडि एउटा फर्मेट देखाउँछु म तपाईँहरूलाई वार्षिक समीक्षाको। जस्तै वार्षिक समीक्षामा हामीलाई चाहिने भनेको मेनली अब एउटा टार्गेट पपुलेसन हुन्छ, जुन टार्गेट पपुलेसन हामीसँग अलरेडी एभाइलेबल हुन्छ। इफ छैन भने त्यो पनि कसरी निकाल्ने भनेर मैले पहिला नै भिडियो बनाइसकेको छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी यो रिपोर्टिङ स्ट्याटस छ, अब मासिक रूपमा कुन महिनामा हाम्रो रिपोर्टिङ स्ट्याटस कम्प्लिट र अन टाइम छ भने त्यो कसरी हेर्ने। त्यसपछि हेल्थ सर्भिस टाइपमा, सर्भिस एभाइलेबिलिटी टाइपमा यो, त्यसपछि यो एभरेज नम्बर अफ भिजिटहरू, त्यसपछि इम्युनाइजेसनको कभरेजहरू भयो, यिनीहरू भयो। त्यसै गरी ड्रप आउट रेट भयो, भ्याक्सिनको वेस्टेज रेटहरू भयो, त्यसपछि यो ग्रोथ मोनिटरिङको रेजिस्ट्रेसन, त्यसपछि एभरेज भिजिटहरू भयो। यिनीहरू अब म यिनीहरू पछि देखाइरहन्छु तपाईँहरूलाई। अब यो डाटाहरू डिएचएस टूबाट कसरी हेर्ने भनेर खास यो भिडियो बनाउँदैछु। त्यसको लागि मैले यसलाई हाइड गरेँ। क्रोम ब्राउजरबाट मैले हेल्पपोस्टको आइडी लगइन गर्छु अहिलेलाई। हाम्रो हेल्पपोस्टको अब डिएचएस टूको आइडी लगइन भइसकेको छ, ड्यासबोर्ड ओपन भइसकेको छ। अब ड्यासबोर्ड ओपन भइसकेपछि हामीलाई अब इन्डिकेटरहरू निकाल्नलाई अब चाहिने भनेको यो नाइन डटबाट, नाइन डटमा क्लिक गरेपछि जुन हाम्रो यो डाटा भिजुअलाइजर भनेर छ, पहिला पिभोट टेबलबाट आउँथ्यो, अहिले डाटा भिजुअलाइजर भनेर अपडेट भएको छ। डाटा भिजुअलाइजरमा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्छौँ हामी। अब यहाँ ओपन भइसकेपछि यहाँ डाटा, त्यसपछि यहाँ पिरियड र यहाँ अर्गनाइजेसनल युनिट छ। हामीलाई डाटा भनेको के के डाटाहरू चाहिएको छ, जस्तै अघि हामीले हेर्न सक्थ्यौँ एभरेज भिजिट भनेर थियो, अहिलेलाई म टाइप गरेँ एभरेज भिजिट भनेर। अब हेर्न सक्नुहुन्छ जस्तै average number of the client serve in the PHC, यो पिएचसीको एभरेज क्लाइन्ट सर्भ हो, एउटा डबल क्लिक गरेर यसलाई मैले यता सारेँ। त्यसै गरी अब यहाँ गएर average number of people serve FCHP पनि छ, यसलाई पनि मैले डबल क्लिक गरेर सारेँ। त्यसै गरी यहाँ खोपको पनि छ, यहाँ डबल क्लिक गरेर मैले यता सारेँ। त्यसै गरी अब के छ हाम्रो average number of growth monitoring भनेर 12देखि 23मा, 0देखि 23मा है, average number of visit among the 0देखि 23 ratio यो हालेँ मैले, यो चाहिँ भयो हाम्रो एभरेज भिजिटहरूको। त्यसै गरी अब वेस्टेज रेटको कुरा गर्दाखेरि जस्तै बिसिजीको वेस्टेज रेट भयो, पेन्टाको वेस्टेज रेट भयो, त्यसै गरी एफआइपिभीको भयो, जेईको, अहिलेलाई मैले यति डाटा मात्र हालेँ। त्यसै गरी अरू के थियो, रेजिस्ट्रेसन, ग्रोथ मोनिटरिङ रेजिस्ट्रेसनको लागि थियो नि, ग्रोथ मोनिटरिङ सर्च गरौँ न। पर्सेन्टेज 0देखि 11 न्युली रेजिस्टर ग्रोथ मोनिटरिङ भनेर आयो, यो क्लिक गरेँ। त्यसै गरी अब यहाँ हेरौँ अरू के के छ यहाँ। एभरेज नम्बर, यो एभरेज भिजिट पनि भइसक्यो, ड्रप आउटको कुरा छ। त्यसो भए ड्रप आउटमा सर्च गरौँ, एउटा इक्जाम्पल मात्र हालौँ, बढी नहालौँ, हाम्रो यो सुरु ठुलो हुन्छ फेरि। Drop out rate penta first penta थर्डको र अर्को एउटा हालौँ न, यो पेन्टा फर्स्ट र एमआर सेकेन्डको भनेर, पेन्टा फर्स्ट एमआर सेकेन्डको मैले हालेँ दुइटा। त्यसै गरी अरू के के छ यहाँ, वेस्टेज रेट पनि हालिसकेँ हामीले, ग्रोथ मोनिटर रेजिस्ट्रेसन पनि हालिसकेँ, एभरेज भिजिट पनि हालिसकेँ। त्यसै गरी अब 180 आइरन र 180 क्याल्सियम हालौँ न, 180 आइरन हालेँ, 180 क्याल्सियम पनि हालेँ। त्यसै गरी अब जस्ट इक्जाम्पल म देखाउँदैछु, तपाईँहरूले अब जे जे चाहिएको छ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। आइएमएनसिआईको अब इन्सिडेन्स रेटहरू पनि हालौँ न त, इन्सिडेन्स रेट जस्तै अब मैले इन्सिडेन्स रेट के को हालेँ अहिले, फर्स्टमा मैले diarrhoea incidence rate under 5 years भनेर छ, त्यसपछि एआरआईको इन्सिडेन्स रेट हालेँ।
सेफ मदरहरूतिर फर्स्ट एनसीहरू छ, फोर एनसी यिनीहरू पनि हालौँ न एउटा एउटा इक्जाम्पलको लागि। एनसी गरेर सर्च गरेपछि हाम्रो एनसीको आयो। जस्तै एनसीमा के के छ हाम्रो यहाँ, जस्तै यहाँ मैले यहाँ फर्स्ट एनसी भनेर सर्च गरेँ। Safe mother 4 NC visit as protocol 4 NC छ, फर्स्ट एनसी छ, सर्भर स्लो छ कि आज।
हिजो आएको हो।
वेयर यो हालिदिएँ, त्यसपछि first NC as per protocol दुइटा मैले हालिहालेँ यसलाई। त्यसै गरी अरू के के छ यहाँ, ल अहिले इक्जाम्पल यति भयो। मैले अब यो डाटा सिलेक्ट गरिसकेँ। त्यसपछि पिरियड हामीलाई के चाहिएको छ, आर्थिक वर्ष चाहिएको हुन्छ, तिनवटा आर्थिक वर्ष हुन्छ। सो अब यहाँ फिक्स पिरियडमा गएर यहाँ हेर्न सक्नुहुन्छ, यो मन्थली भन्ने क्लिक गरेपछि यहाँ लास्टमा फाइनेन्सियल इयर स्टार्ट अप्रिल भनेर आउँछ, जुनमा हामीलाई 3 आर्थिक वर्ष चाहिएको हुन्छ,
मेरो नाम त त्यही हो कि त्यहाँ के
80 81, 81 82 र 82 83, 3 आर्थिक वर्ष मैले सिलेक्ट गरेँ। त्यसपछि अर्गनाइजेसन युनिट हो। यो अर्गनाइजेसन युनिट सिलेक्ट गर्दाखेरि के हुन्छ, जस्तै हामीले अब यो इन्डिकेटरहरूको लागि टार्गेट पपुलेसन चाहिएको हुन्छ र टार्गेट पपुलेसन वडाको हुन्छ, संस्थाको चाहिँ हुन्न। त्यही भएर हामीले टार्गेट पपुलेसन सिलेक्ट गर्दाखेरि हामीले संस्थाभन्दा नि वडा सिलेक्ट गर्नुपर्ने हुन्छ र हाइड गर्ने। त्यसपछि यसलाई हामीले यतिकै अपडेट गर्न पनि मिल्छ। यति अपडेट गर्दाखेरि यसको हाम्रो जुन रो र कलम छ त्यो चाहिँ मिले हुन्न। त्यसको लागि हामीले अब
अनि त्यसपछि अर्को
डाटालाई मैले यहाँ हालेँ अनि पिरियडलाई यहाँ हालेर मैले अपडेट गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो यो टोटल यहाँ इन्डिकेटरहरू यहाँ छ र 3 वर्षको डाटाहरू हाम्रो यहाँ आइसकेको छ। र यो डाटाहरूलाई हामीले यहाँ डाइरेक्टली यो पावर पोइन्टमा गएर हामीले एडिट गर्न मिल्छ। जस्तै इक्जाम्पलको लागि हेरौँ, जस्तै यहाँ average number of the client served in the PHC outreach clinic भनेको 2081मा हाम्रो 33 छ, त्यसै गरी 33 31 र 27 छ भने यसलाई हामीले कसरी एडिट गर्न, 33 31 27 छ भनेर
घाँटी
यहाँ गएर ल ओआरसीमा छ नि, यहाँ क्लिक गरेपछि यहाँ डाटा एडिट डाटा भनेर आउँछ। एडिट डाटामा गएर
घाँटी पनि देखेन, अलिअलि देखेको धेरै दिन भयो हुन्छ यहाँ आएर माथि
ओआरसीको छ नि यहाँ, जस्तै मैले यहाँ 33 गरेँ,
धेरै दिन भयो।
31 गरेँ र यहाँ 27 गरेर अनि यसलाई गरेपछि यहाँ अपडेट भइसक्यो, 33 31 27 भनेर अपडेट भइसकेको छ। यसरी नै हामीले अब यहाँबाट यो टेबलबाट हाम्रो डाटा हेर्दै अनि यहाँ प्रेजेन्टेसनमा गएर एडिट गर्दै हामीले आफ्नो डाटा यो प्रेजेन्टेसन रेडी गर्न मिल्छ है। Thank you so much guys for watching.